नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको चाहिँ भिडियो हुनेछ दिवसहरूको बारेमा। नेपालमा मनाइने दिवस, राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरूको बारेमा म केही चर्चा परिचर्चा गर्छु। यस्तो दिवसहरू तपाईले क्लास 8, 9, 10, 11, 12 र लोकसेवा आयोगले लिने विभिन्न प्रश्नहरूमा यस्तो दिवसहरू चाहिँ सोधेको छ र हामीलाई यो दिवसहरूको बारेमा जान्नै पर्छ, बुझ्नै पर्छ। दिवस भनेको डे भनिन्छ इङ्ग्लिसमा। दिवस, कुनै पनि दिवस हामी किन मनाउँछौँ भनेर सबभन्दा पहिला त्यसको सम्झनामा मनाउँछौँ। त्यो त्यसमा भूकम्प दिवस नै भयो। कुनै पनि दिवस मनाउनुको पछाडि धेरै ठुलो हात हुन्छ, किनभने हामी त्यसको सम्झनाको लागि, त्यसको यादको लागि, त्यो गइसक्यो तर पनि विश्वले, दुनियाँले त्यसलाई अवलम्बन गरिरहेको छ भन्ने कुरामा हामी केही दिवसको बारेमा कुराकानी गरौँ। दिवस वास्तवमा कसरी मनाइन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्छु म अर्को भिडियोमा। अहिलेको भिडियोमा चाहिँ दिवस कुन गते तिथि मितिमा मनाइन्छ भन्ने कुराको बारेमा चर्चा परिचर्चा गर्छु। हेर्नुहोस्, राष्ट्रिय दिवस हाम्रो देशमा मनाइने दिवसहरूलाई राष्ट्रिय दिवस। यो दिवस दुई प्रकारको हुन्छ, एउटा अन्तर्राष्ट्रिय दिवस र एउटा राष्ट्रिय दिवस, नेसनल डे अनि इन्टरनेसनल डे भनेर बुझिन्छ। आउनुहोस् सुरु गरौँ। व्यक्तिगत घटना दिवस वैशाख 2 गते मनाइन्छ। व्यक्तिगत घटना दिवस प्रत्येक सालको वैशाख 2 गते मनाइन्छ। चिया दिवस प्रत्येक वर्षको वैशाख 15 गते मनाइन्छ। त्यस्तै राष्ट्रिय पत्रकारिता दिवस प्रत्येक वर्षको वैशाख 24 गते मनाइन्छ। त्यस्तै कानुन दिवस प्रत्येक वर्षको वैशाख 26 गते मनाइन्छ। त्यस्तै विद्यालय गणना दिवस ज्येष्ठ 7 गते मनाइन्छ। त्यस्तै गणतन्त्र दिवस ज्येष्ठ 15 गते मनाइन्छ। त्यस्तै राष्ट्रिय जनगणना दिवस असाढ 8 गते र धान दिवस असाढ 15 गते, जुन अस्ति नै थियो धान दिवस। त्यस्तै संसद दिवस भनेको असाढ 16 गते, नागरिक सुरक्षा दिवस असोज 12 गते, प्रहरी दिवस असोज 28 गते, त्यस्तै सशस्त्र प्रहरी दिवस कार्तिक 8 गते, राष्ट्रिय कर तथा कफी दिवस मङ्सिर 1 गते। भन्नाले कफी दिवस पनि मङ्सिर 1 अनि राष्ट्रिय कर दिवस पनि मङ्सिर 1। हेर्नुहोस्, यहाँ वैशाखमा मनाइने दिवसहरू यस प्रकार छन्, ज्येष्ठमा मनाइने दिवसहरू यस प्रकार छन्, असाढमा मनाइने दिवसहरू यस प्रकार छन् र कार्तिक मङ्सिरमा मनाइने दिवसहरू यस प्रकार छन्। दिवस हामी सम्झनाको लागि मनाउने गर्छौँ र दिवस दुई प्रकारको हुन्छ, राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय दिवस। आज तपाईँ प्रशिक्षक विवेक गिरीको भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि एटलिस्ट एउटा कमेन्ट हालिदिनु होला तपाईँलाई भिडियो कसरी लाग्यो। यो म पुरा तपाईँहरूलाई भन्न चाहन्छु कमेन्ट, किनभने त्यहाँ धेरै नै आवश्यक हुन्छ। कमेन्टले नै मलाई के हुन्छ भने आत्मबल मिल्ने गर्छ भने सो प्लिज एक एकवटा कमेन्ट सबजना हालिदिनु, जतिजनाले भिडियो हेर्नुहुन्छ सो प्लिज सबैजनासँग अनुरोध छ एउटा कमेन्ट त्यहाँ हालिदिनु होला। आउनुहोस्, उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। क्षयरोग विरुद्धको दिवस मङ्सिर 13 गते मनाइन्छ। त्यस्तै नियमित दिवस पौष निर्यात, सरी, निर्यात दिवस पौष 22 गते मनाइन्छ। राष्ट्रिय एकता दिवस पौष 27 गते मनाइन्छ। त्यस्तै राष्ट्रिय एकता दिवस पौष 27 गते, भूकम्प दिवस माघ 2 गते, शहीद दिवस माघ 16 गते, जनयुद्ध दिवस फागुन 1 गते, त्यस्तै लेखक दिवस चैत 3 गते, सहकारी दिवस चैत 20 गते, विद्युत सुरक्षा दिवस चैत 25 गते, टोपी दिवस जनवरी 1 मा, टोपी दिवस जनवरी 1 मा, सगरमाथा दिवस मे 29 मा र नारी दिवस मार्च 8 मा र गैर आवासीय नेपाली दिवस भनेको अक्टोबर 11 मा मनाइन्छ। यो दिवस सम्बन्धी कुराहरू तपाईँले मैले बताएको थिएँ। यसले लोकसेवा आयोगमा प्रत्येक वर्ष लोकसेवा आयोगले लिने क्वेसन इक्जामहरूमा यो निरन्तर रूपमा दिवसहरू सोधिरहेको छ र दिवसहरू तपाईँले जान्नै पर्छ, बुझ्नै पर्छ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा लिन्छु। पुनः भन्दैछु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि धन्यवाद यसलाई हेर्नुभएकोमा। नमस्कार।